कैलालीको घोडाघोडी ताल क्षेत्रमा गोहीका लागि प्रजनन स्थल निर्माण गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको 2 लाख बजेटमा डिभिजन वन कार्यालय पहलमानपुरले घोडाघोडी ताल क्षेत्रमा रहेका गोही तथा कछुवाका लागि प्रजनन स्थल निर्माण गरेको हो। अघिल्ला वर्षहरूमा समेत विश्वव्यापी पर्यावरण संरक्षणका लागि काम गर्दै आएको WWF को सहयोगमा गोही प्रजनन स्थल निर्माण हुँदै आएको थियो। तर होचो स्थानमा निर्माण गरिएका त्यस्ता प्रजनन स्थलमा पानी भरिने गरेको थियो। गोहीहरू सुरक्षित प्रजनन स्थलको खोजीमा नजिकैका नदीहरूमा जान थालेपछि समस्या उत्पन्न हुने गरेको थियो।
उनीहरूलाई जुन प्राकृतिक यिनीहरूको ठाउँ जुन छ तपाईँको पश्चिमतिर कौवा खोला, अनि यतातिर पूर्वतिर तपाईँको डोडा नदी जुन छ नि, कि त्यहाँ बालुवा पाउँछ। उनीहरू अन्डा कोरल्नु पर्यो भने उता जानुपर्ने हुन्छ, फेरि बच्चा लिएर आउनुपर्ने यही हुन्छ। त्यहाँ चाहिँ अब बस्ती बढी भएको हुनाले त्यहाँ चाहिँ एकदमै असुरक्षित भयो उनीहरूलाई। अब यो ठाउँमा चाहिँ अलि मान्छेको आवत जावत कम हुने भएको हुनाले यस्तो ठाउँमा तपाईँको जुन यो अहिले हामीले बनाइदिएको छौँ यो ठाउँमा चाहिँ उसलाई अब डिस्टर्ब भएन, कसैको डर भएन, अनि त्यो तरिकाले यहाँ चाहिँ सुरक्षित तरिकाले मजाले गर्न सक्छ।
डल्फिन संरक्षण केन्द्र भजनीले 2 लाख लागतमा गोही तथा कछुवा प्रजनन स्थल निर्माण सम्पन्न गरेपछि गोहीका लागि उपयुक्त प्रजनन स्थल तयार भएको छ। बालुवा भएको स्थल अन्डा पार्न र कोरल्न उपयुक्त हुने गर्दछ। घोडाघोडी ताल क्षेत्र सिमसार क्षेत्र हो। गोही तथा कछुवाका लागि उपयुक्त प्राकृतिक प्रजनन स्थल छैन। घोडाघोडी ताल क्षेत्रमा करिब 30वटा मगर गोही रहेको पाइएको छ। गोहीका साथै यस क्षेत्रमा कछुवा समेत पाइने गरेका छन्। कछुवालाई प्रजननका लागि उपयुक्त स्थान अभावमा समस्या हुने गरेको थियो। घोडाघोडी ताल क्षेत्रमा घडियाल गोही समेत ल्याएर राखिएको थियो, तर घडियाल गोहीलाई बग्ने पानी आवश्यक हुने भएकाले घोडाघोडी ताल उपयुक्त वासस्थान नभएपछि संरक्षित गर्न नसकिएको बताइएको छ।
गोही अनि कछुवाहरू वास्तविकता उनीहरूलाई अन्डा कोरल्नको लागि, अन्डा पार्नको लागि चाहिँ बालुवा नै चाहिने भएको हुनाले, उपयुक्त बालुवा भएको हुनाले यो ठाउँमा चाहिँ हामीले चाहिँ बालुवा यसरी जम्मा गरेर उनीहरूलाई अन्डा छोड्न, पार्न, अन्डा कोरल्न सजिलो र सहज होस् भन्नको लागि यो चाहिँ काम गरेको हो। पहिला चाहिँ एकचोटि तपाईँको यो घरियाल पनि ल्याएको थियो, तर घरियालको लागि खासै उपयुक्त ठाउँ हुँदैन यो, उसलाई बग्ने पानी चाहिन्छ। र यस्तो यो मगर गोहीको लागि चाहिँ जमेको पानीमा उनीहरू बस्ने भएको हुनाले उनीहरूलाई अब अहिले यहाँ चाहिँ भएको चाहिँ मगर गोही मात्र छन्।
वर्षायाममा उपयुक्त वासस्थानको अभावमा गोही बस्तीमा समेत पस्ने गरेकाले असुरक्षा हुने गरेको छ। आन्तरिक एवं बाह्य पर्यटकका लागि आकर्षणको केन्द्र घोडाघोडी प्राकृतिक एवं धार्मिक पर्यटकीय क्षेत्रमा दैनिक दर्जनौं पर्यटक आउने गरेका छन्। घोडाघोडी ताल छेउमा रहेको ओजुवा तालमा पर्यटकका लागि डुङ्गा सैर गर्ने व्यवस्था गरिएको थियो, तर त्यस तालमा मगर गोही रहेकाले सुरक्षित नभएको भन्दै डुङ्गा सैर बन्द गरिएको छ र उक्त ताल क्षेत्रको पानी निकास गरी गोहीलाई घोडाघोडी तालमै सारिने भएको छ।
पहिलेको दिनमा अलि पानी भरिने ठाउँमा बनाइएको हुनाले अहिले चाहिँ नयाँ थप अलि अर्को ठाउँमा बनाइएको छ। यो अहिले बनाएको होइन, पहिलेदेखि नै यो गोही प्रजनन केन्द्र पहिलेदेखि नै बनेको हो। यो गोहीलाई त्यसरी समातेर ल्याएर त्यहाँ राख्ने कुरा भएन। गोहीले प्रजनन केन्द्र भन्नाले गोहीले अन्डा पार्ने र बच्चा निकाल्ने ठाउँ भनेको बालुवा हुन्छ। हिजोको दिनमा गोही यहाँ बसे पनि बालुवा भएको ठाउँमा गएर अन्डा पारेर बच्चा जन्माउँथे उनी, ताकि तिनी गोहीले यहीँ घुमाउन्, यहीँ अन्डा पारुन्, यहीँ बच्चा जन्माउन् भन्नका निम्ति त्यहाँ चाहिँ बालुवा ल्याएर राखिएको हो। त्यहाँ
पूर्व पश्चिम राजमार्गको छेउमा अवस्थित यो ताललाई पर्यटकीय तथा पौराणिक दृष्टिकोणबाट नेपालको एक प्रसिद्ध स्थलको रूपमा लिइएको छ। करिब 4 मिटर औसत गहिराई भएको घोडाघोडी तालको क्षेत्रफल करिब 138 हेक्टर छ। यो ताल हत्केला आकारको छ। यस आसपासमा रहेका अन्य 13वटा ससाना तालहरू समेत गरेर उक्त सिमसार क्षेत्रमा तालै तालले ओगटेको क्षेत्रफल मात्र 248 हेक्टर रहेको छ। घोडाघोडी तराई क्षेत्रमा पाइने प्राकृतिक तालहरूमध्ये सबैभन्दा ठूलो क्षेत्रफल ओगट्ने ताल क्षेत्र हो। विश्व रामसार एवं सिमसार क्षेत्रमा संरक्षित घोडाघोडी ताल क्षेत्र पर्यावरणीय हिसाबमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। सयौं प्रजातिका चराचुरुङ्गी पाइने यस क्षेत्रलाई संरक्षण गर्नु अत्यावश्यक छ। तर पर्यटक आकर्षण गर्ने नाममा धमाधम कङ्क्रिटका संरचना निर्माण भइरहेका छन्। गोही तथा कछुवा लगायत सयौं प्रजातिका चराचुरुङ्गीको प्राकृतिक वासस्थानलाई नष्ट हुन नदिन सरकारवाला सबैको यसतर्फ ध्यान जान जरुरी छ।